सबैजनाको सहयोगबाट, पोलिसी होल्डर र सेयर होल्डरको सहयोगबाट हामीले नेपालको नम्बर 1 कम्पनी बन्ने टार्गेट लिएको छु र सबै एस्पेक्टमा अहिले अलरेडी हामी क्यापिटलमा नम्बर 1 बनिहाल्छु यो एजिएम पछि र सबै एस्पेक्टमा हामी नम्बर 1 बन्ने हाम्रो टार्गेट छ। र अभिकर्तालाई पनि धेरै धेरै धन्यवाद छ र अगाडि बढ्नको लागि हामी सबै सँगै भयो भने नेपालको नम्बर 1 कम्पनी बनाएर हेराउँछ।
अब सक्दो छिटो, छिटोभन्दा छिटो आर्थिक वर्ष 80-81 को वार्षिक साधारण सभा सम्पन्न गर्नुहुन अनुरोध गर्दै चालु आब 2081-82 को साधारण सभा पनि अन्य बिमा कम्पनीहरूभन्दा पहिले सम्पन्न गर्नलाई प्रथम बन्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
80-81 को चाहिँ हामी के गर्छौँ, यो एजिएम वैशाखभित्र गर्छौँ। त्यो हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु।
आजभोलि ब्याङ्कको ब्याज एकदमै न्यून पुगेको हुनाले कसरी हुन्छ नाफा नघटाउनको लागि व्यवसाय वृद्धितर्फ लाग्नको लागि सञ्चालक समितिलाई अनुरोध गर्छु। सञ्चालक समितिले यस्तो जटिल परिस्थितिमा के कस्तो रणनीति ल्याउनु भएको छ त्यो यस गरिमा सभालाई जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
म यहाँहरूलाई एउटा प्लस पोइन्ट के भन्छु, यहाँहरू सेयरधनीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा हुनुपर्छ 85 करोड हामीले प्रफिट यो 6 महिनामा बुक गरिसकेका छौँ सेयरबाट। यसमा मभन्दा बढी प्रेसर अध्यक्षजीको छ। अहिले पनि मलाई देखाउनुहुन्छ, अभी बोलिए 20,000 किन्ने के लिए घट गया है। अहिले तपाईँहरू हेर्नुभयो नि, म फोन गरेँ, फेरि फोन गरेँ, किन उहाँले भन्नुहुन्छ कि जसरी पनि 1 अरब 30 करोडभन्दा त कम हुनु भएन प्रफिट सेयरबाट मात्रै। अब यो टाउकोमा त आइसकेको छ, गर्नै पर्यो। अब अध्यक्षजीको एउटा जुन भोइस छ, अब त्यसको लागि पनि त गर्नै पर्छ। त्यो हिसाबले हामी बोर्ड पाएका छौँ र हामी पनि चाहन्छौँ कि प्रफिट राम्रो होस्। लगानी कहाँ गर्ने, असुरक्षित ठाउँमा पनि गर्न मिल्दैन। कुनै ठाउँमा 7% दिन्छ, 8% दिन्छ, त्यहाँ गरिदियो भने भोलि हाम्रो पैसा डुब्ला कि। अब त्यो कारणले के हुन्छ, एलर्ट भएर हामी के गरेका हुन्छौँ, तपाईँको लगानी इन्भेस्ट गरिराखेका हुन्छौँ। तर पनि म्युचुअल फन्डहरू छन्, आफ्नै कम्पनीहरू खुलिया छ, धेरै ठाउँमा लगानी गरेका छौँ ताकि पैसा नडुबोस्। त्यो हिसाबले हामी चाहिँ एकदम तत्पर छौँ र यहाँहरूको सुझाव भयो भने झन् हामी के हुन्छौँ, इनर्जाइज हुन्छौँ। र म यहाँहरूलाई के भन्छु, रिन्युअलमा पनि मेरो विचारमा 30% ग्रोथ हुन्छ, फर्स्ट प्रिमियममा पनि 30% ग्रोथ हुन्छ।
गत वर्ष डबल डिजिट लाभांश पाउन सेयर होल्डरहरूले जोड गरेकोले यस वर्ष डबल डिजिटको 14% बोनस सेयर दिनुभएकोमा सेयर होल्डरको तर्फबाट सञ्चालक समिति र व्यवस्थापन समितिलाई धन्यवाद व्यक्त गर्दछौँ।
ग्रस क्लेम पेड पनि यहाँहरूले ब्यालेन्स सिटमा हेर्नुहोला, हामीले चाहिँ तिरेकै छौँ, टाइममा तिरिराखेका छौँ। टोटल इन्भेस्टमेन्ट लास्ट इयर चाहिँ 65 अरब थियो, अहिले चाहिँ 71 अरब आएको छ। लाइफ इन्सुरेन्स फन्ड चाहिँ लास्ट इयर 58 अरब थियो, अहिले चाहिँ 70 अरब छ। हरेक इन्डिकेटरमा राम्रो भइरहेछ।
अहिले हाम्रो चाहिँ नि पेड अफ क्यापिटल हेर्दाखेरि अब जुन हाम्रो बोनस सेयर एडजस्ट गर्दाखेरि 9 अर्ब 14 करोड 32 लाख 37,306 हुँदो रहेछ, यो खुसीको कुरा हो। त्यस्तै गरी यहाँले ल्याउनु भएको डिभिडेन्ड पोलिसी, यो डिभिडेन्ड पोलिसी असाध्यै राम्रो छ, यो चाहिँ नि निरन्तरता पाउनु पर्दछ, त्यता नि विशेष गरेर ध्यान राख्नु। अर्को कुरा मैले भन्ने कुरो, हाम्रो पेड अफ क्यापिटल अझ नेपालका सबै लाइफ इन्सुरेन्स हामी टपै हुनुपर्दछ। यसमा अलिकति अब समय आएको छ, हामीले एफपिओ पो जारी गर्न पाइन्छ कि त्यतातिर विशेष गरेर ध्यान राख्नुहोस्। एफपिओ जारी गर्दाखेरि हाम्रो चाहिँ फन्ड पनि बढ्ने, हाम्रो रिजर्भ सरप्लस पनि बढ्ने, त्यता विशेष गरेर ध्यान राख्नुहोस्।
हाम्रा अडिटर साहेबहरू पनि म धन्यवाद दिन्छु उहाँहरूलाई कि यति सर्ट पिरियडमा उहाँहरूले सारा चाहिँ सबै आफ्नो ब्यालेन्स सिटहरू जति त्यो फाइनेन्सियल स्टेटमेन्ट कम्प्लिट गर्नुपर्ने गरिसक्नु भएको छ।
हाम्रो कम्पनीले असाध्यै राम्रो सामाजिक उत्तरदायित्व वहन गरेको कारणले सेयरधनीहरूलाई 14% बोनस सेयर नगद दिएको भए 1400 रुपियाँ मात्रै हुन्थ्यो। बोनस दिएको हुनाले आजको रेटमा पनि करिब करिब 500 इन्टु 14को हिसाबले आउने हुँदाखेरि धेरै नै धन्यवाद दिन चाहन्छु। यो सुझबुझपूर्ण निर्णय हो। यो सबै कुरो राम्रो हुँदाहुँदै पनि सेयरधनीहरू आफैले कर तिर्नुपर्ने, यो करमा धेरै नै झन्झट छ, किन यसो गरिएको हो यो मैले बुझ्न सकिनँ। तसर्थ आदरणीय अध्यक्षज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, आउँदो वर्षदेखि चाहिँ कम्पनीले नै सेयर तिर्ने व्यवस्था गरियोस्। हामीलाई सेयर तिर्नलाई धेरै असजिलो हुन्छ।
यसपालि यहाँहरूले भन्नुभयो डिभिडेन्ड ट्याक्स चाहिँ अब स्वाभाविक हो, 14% दिँदाखेरि यसमा चाहिँ डिभिडेन्ड यस्तैमा भएको भए हामीलाई पनि इजी हुन्थ्यो नि। तर टेक्निकल प्रब्लम के छ, तिनवटा कम्पनीमा कुनै कम्पनीलाई तिर्नुपर्छ, कुनै कम्पनीलाई तिर्नु पर्दैन। अब यस्तो सर्ट पिरियडमा हामीले कसैलाई तिर्ने कसैलाई नतिर्ने भन्दा अहिले हामी यहाँहरूलाई फेरि नोटिस निकालेकै छ, तपाईँहरू तिर्नुहोस् जस जसले तिर्नुपर्छ। र यसपालि यो गत साल छँदैछ, यसपालिको हामी के गर्छौँ, यहाँहरूको जुन डिभिडेन्ड ट्याक्स छ नि, जहाँ जो जो छुट पाउनुभयो उहाँहरूले चाहिँ सर्टेन एमाउन्ट पाइहाल्नुहुन्छ। जसले छुट पाउनु भएको छैन आउने जुन छ नि 80-81 को, त्यसमा हामी के गर्छौँ, समायोजन गर्छौँ, कम्पन्सेट गर्छौँ।
हामीले खाइ नखाइकन सेयर किन्छौँ, तर तपाईँले तपाईँको पुँजी वृद्धि गर्नलाई बोनस सेयर दिनुहुन्छ, तर चाहिँ कर तिरेर आइज अनि बोनस हामी खातामा जम्मा गर्छौँ भने एउटा हाइड्रो पावरले त्यसै भनेको थियो, म तपाईँलाई मुद्दा लगाइदिन्छु। हामीले तैँले राज्य कोषीले तेरो पुँजी बढाउनलाई हामीले बोनस दिएको, कर तिरेर आइज हामी बोनस सेयर खारिज गर्छौँ भनेको थियो एउटा हाइड्रो पावरले। मैले त्यसलाई गाली गरेँ, त्यसले गाली गरेको 2 हप्तामा मेरो खातामा जम्मा गरिदियो। के हो यो वर्तमान अध्यक्षज्यू सञ्चालक तपाईँहरूले अहिले नै भन्न मिल्छ, हामी करको लागि भुल सुधार गरिएको छ भनेर राख्नलाई म सुझाव दिन चाहन्छु। अनि अर्को कुरो भनेको जति हामी यो राम्रो हुँदैछ योभन्दा राम्रो गर्दै जानु।
एज पर रुल तपाईँ पाउनुहुन्छ पाइहाल्नुहुन्छ, पाउनु भएन भने तपाईँलाई इन्फर्म गरिन्छ। कुरा बुझ्नुभयो? यो यसमा यो होइन, यो त हामी सबैको कम्पनी हो नि, सबैको कम्पनी हो, तपाईँले जबरजस्ती तिर्नुपर्छ भनेर पनि कम्पनीले भन्दैन, किन एज पर रुल हामी जान्छौँ।
इन्डस्ट्री एभरेजमा 10%को ग्रोथ, हाम्रो इन्डस्ट्री एभरेजभन्दा हामीले त्योभन्दा बढी हामीले ग्रोथ गरेका छौँ। पोलिसीहरूमा अहिले 130 लाखको 1 करोड 30 लाख पोलिसीहरू छ नेपालमा। जीवन अमेरिकन लाइफको समेत हिसाब गर्दाखेरि 14वटा लाइफ इन्सुरेन्सहरूको भनेपछि हाम्रो 5 लाख पनि नभएको पोलिसी छ।
र बिमा गर्नुहोला। यो त युनिभर्सल ट्रुथ हो नि। यो पोलिसी जुन 26वटा हामी चलाएका छौँ, विभिन्न प्रकारका पोलिसीहरू छ, यहाँहरूले सम्झना गर्नु पर्यो। नसुत्नुहोला राति बिमा नगरेर, भोलि अहिले के भइदियो भने घर परिवारलाई के हुन्छ, आजै गर्नुहोला।
यसमा एमडिआरटी छ कि छैन हाम्रो अभिकर्ता? हामीले एमडिआरटी लेभलको, सिओटी टिओटी लेभलको अभिकर्ता छ कि छैन हामी कहाँ? हामीले त्यो उत्पादन गरौँ, किनभने एमडिआरटी, सिओटी, टिओटी खालको लेभलको अभिकर्ता हामी कहाँ उत्पादन गर्न सक्यौँ भने तिनीहरूले त्यो 200 जना ल्याएको बिजनेस एउटै ल्याइदिन्छ क्या, त्यसपछि बिजनेस भोल्युम बढ्ने हो।
एमडिआरटीको उहाँले भन्नुभयो एमडिआरटीको सङ्ख्यामा 52बाट 81वटा भएछ, गत साल 52 थियो, 81 भएछ, त्यो हिसाबले बढिरहेछ। हामी हेर्नुहोस् है, हामी पनि प्रोफेसनल छौँ, म मात्रै होइन, हाम्रा धेरै मार्केटिङ हेड वा डिसिओ वा कम्पनी सचिव वा जति डिपार्टमेन्टल हेड हेर्नुहुन्छ वा जोनल हेडहरू हेर्नुहुन्छ, सबै चाहिँ तपाईँको 20 वर्ष 25 वर्षको अनुभव भएका छन्।
संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी जुन वहन गर्ने कुरामा यहाँ ल्याउनु भएको छ, मैले यो धेरै जसो एजिएममा भन्दै आएको छु। के भन्छ, बिमा प्राधिकरणले राष्ट्र ब्याङ्कले पहिला यो नियम लागू गर्यो, त्यही हेरेर बिमा प्राधिकरणले पनि तपाईँहरूलाई यो लागू गरिदियो। तर यसमा के छ अनियमितता धेरै भइरहेछ भन्दाखेरि तपाईँको माथि मन्त्री तन्त्रीहरूले तपाईँहरूलाई फोन गर्ने अनि उहाँहरूको क्षेत्रमा मात्रै चाहे पीडित होस् कि नहोस् तै पनि उहाँहरूले भनेपछि तपाईँहरूले के भन्छ फन्ड दिनुपर्ने र फन्डको एकदम दुरुपयोग भइरहेको हुनाले।
र सिएसआर सम्बन्धमा जुन उठाउनु भयो नि, हेर्नुहोस्, यो चाहिँ यसमा हामी दिँदैनौँ भनेर भन्न मिल्दैन, किन यो बिमा प्राधिकरणको रुल, गभर्मेन्टको रुल, बुझ्नु भएन? यो हामी भन्छौँ, नभन्ने होइन, तर यो एउटा जुन एउटा प्रावधान छन् त्यो चाहिँ हामी फलो गर्नै पर्छ। र यहाँले भन्नुभयो मिनिस्टरको फोन यहाँ आउँदैन, मिनिस्टरको फोन आउँदैन। किन आउँदैन? मिनिस्टरले मलाई किन फोन गर्ने? फोन गर्ने अध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई फोन गर्दा किनकि मेरो त्यति हाइट छैन कि मलाई प्रधानमन्त्रीले फोन गर्ला, मन्त्रीले फोन गर्ला, मलाई त आउँदैन।
अब उहाँलाई आउँछ, उहाँले मलाई भन्नुहुन्न। अब को फोन आयो आएन उहाँले चाहिँ मलाई भन्नुहुन्न, कुन मिनिस्टरलाई दिने कसलाई दिने उहाँले कहिलेसम्म अध्यक्षज्यूले भन्नु नै भएको छैन। त्यसैले गर्दा यसमा टेन्सन नलिनु होला, कुनै एप्रोचको आधारमा दिन्छ। तर म यहाँहरूलाई के भन्छु, हामी राम्रो ठाउँमा दिन्छौँ। जाजरकोटमा हामीले कम्बल बाँड्यौँ, किन भयावह स्थिति थियो, विभिन्न किसिमका गरिब स्कुलहरू छन्, दिनै पर्छ, किनकि नत्र प्रोभिजन गरिदिन्छ बिमा प्राधिकरणले। अब त्योभन्दा राम्रो दिनु पर्यो। त्यसैले गर्दा हाम्रो रहर पनि छैन, हामी त बचाइ बचाइ राखेका छौँ, करोडौँ रुपियाँ छ दिनुपर्ने, तर दिएको छैन, तर दिनुपर्छ, के गर्ने? लास्टमा फेरि चिठी काटिदिन्छ, केही होला कारवाही होला, पत्रिकामा होला, त्योभन्दा राम्रो त दिनै पर्यो। अब हेर्नुहोस् है, सबैको इच्छा हुन्छ नम्बर 1 हुने। अब त्यो घाँटी हेरेर हाड निलिन्छ, मेरो त झन् इच्छा हो नि, यहाँहरूभन्दा बढी मेरो इच्छा हो कि नम्बर 1 हुनुपर्छ कम्पनी, त्यसैले नै दिनरात लागेका छौँ। र हाम्रो बोर्डको पनि त्यति नै चासो हुन्छ। हाम्रो बोर्ड इन्सुरेन्समा पोख्त भइसक्नु भएको छ सबै कुरा। अब अझै म एउटा नयाँ कुरा भन्छु, हाम्रो अध्यक्षज्यू लोइडमा अन्डरराइटिङको थेसिस बुझाउनु भएको छ। म यहाँहरूलाई एउटा प्लस पोइन्ट के भन्छु, यहाँहरू सेयरधनीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा हुनुपर्छ, 85 करोड हामीले प्रफिट यो 6 महिनामा बुक गरिसकेका छौँ सेयरबाट। यसमा मभन्दा बढी प्रेसर अध्यक्षजीको छ। अहिले पनि मलाई देखाउनुहुन्छ, अभी बोलिए 20,000 किन्ने के लिए घट गया है अहिले। तपाईँहरूले हेर्नुभयो नि, म फोन गरेँ, फेरि फोन गरेँ, किन उहाँले भन्नुहुन्छ कि जसरी पनि 1 अरब 30 करोडभन्दा त कम हुनु भएन प्रफिट सेयरबाट मात्रै। अब यो टाउकोमा त आइसकेको छ, गर्नै पर्यो। अब अध्यक्षजीको एउटा जुन भोइस छ, अब त्यसको लागि पनि त गर्नै पर्छ। त्यो हिसाबले हामी बोर्ड पाएका छौँ र हामी पनि चाहन्छौँ कि प्रफिट राम्रो होस्। लगानी कहाँ गर्ने, असुरक्षित ठाउँमा पनि गर्न मिल्दैन। कुनै ठाउँमा 7% दिन्छ, 8% दिन्छ, त्यहाँ गरिदियो भने भोलि हाम्रो पैसा डुब्ला कि। अब त्यो कारणले के हुन्छ, एलर्ट भएर हामी के गरेका हुन्छौँ, तपाईँको लगानी इन्भेस्ट गरिराखेका हुन्छौँ। तर पनि म्युचुअल फन्डहरू छन्, आफ्नै कम्पनीहरू खुलिया छ, धेरै ठाउँमा लगानी गरेका छौँ ताकि पैसा नडुबोस्। त्यो हिसाबले हामी चाहिँ एकदम तत्पर छौँ र यहाँहरूको सुझाव भयो भने झन् हामी के हुन्छौँ, इनर्जाइज हुन्छौँ।